2072 सालमा जारी भएको संविधानमा उल्लेख गरिएको छ, नेपाल बाहिर बस्ने नेपालीहरूलाई गैरआवासीय नागरिकता प्रदान गर्ने, जसको व्यवस्थालाई कानुन बनाएर लागू गर्नको लागि अहिले संसदमा प्रस्तुत भएको छ र यो असोज 3 गतेसम्म निर्णय भइसक्नुपर्ने प्रावधान छ। यस विषयमा हामीले कुराकानी गरेका छौँ। एनआरएनको गठन भएदेखि नै नागरिकता निरन्तरताको लागि संयोजन गरिरहेका जर्मनीका लागि अवैतनिक महावाणिज्य दूत राम प्रताप थापा।
एउटा चाहिँ नि सबै कुरा समेटियोस् ताकि पटक पटक अगाडि बढेर एउटै कुरा अगाडि बढाउन नपरोस्। अर्को कुरा चाहिँ नि यो ब्युरोक्रेसीको प्रोसेस चाहिँ यसमा कम होस्। त्यो उसमा लाग्दाखेरि हामीले जम्मा 3-4वटा बुँदाहरू सरकारले जुन दिएको प्रस्तावित ऐनको संशोधन छ अथवा थप्नुपर्ने कुराहरू, त्यसमा चाहिँ हामीहरूले के पनि थप्यौँ भने, जस्तो थप्न चाहेका छौँ, अनुरोध गरेका छौँ भने यो पहिला चाहिँ के थियो भने बाबु के अरे बाजे बजै बाबु आमा यी सबै होइन, यिनीहरूको नेपाली नागरिकता भएको व्यक्तिहरूले गैर आवासीय नेपाली नागरिकता पाउने भन्ने थियो। र हामी चाहिँ चाहेको के छ भने गैर आवासीय नेपाली नागरिकता लिएका बाबु आमाहरूले पनि बाजे बजै आधारमा पनि हामीले चाहिँ ती व्यक्तिले पनि गैर आवासीय नेपाली पाउने भन्दाखेरि त्यति भनिदिँदाखेरि दायरा ठुलो भयो, नेपालको आफ्नो परिधि पनि बढ्यो र चाहिँ नि पछिलाई चाहिँ झन्झट पनि भएन भन्ने हामी त्यो सुझाव गरेको।
संसदमा प्रस्तुत गैरआवासीय नागरिकता प्राप्त भए पनि 3 पुस्तापछि पनाती पुस्ताले पाउने निश्चित नभएको हुनाले नयाँ बुँदाको माग थपिएको हो, जसको अन्तिम निर्णय यही असोज 3 गते पुर्ब नै हुनेछ। गैरआवासीय नागरिकताको हकमा राजनीतिक अधिकार बाहेकको धार्मिक, सामाजिक, आर्थिक अधिकार सहितको राहदानी पनि प्राप्त गर्न सक्नेछन्।
किनभने हामी धेरै व्यक्तिहरू त विदेशमा बसेर कर्मभूमि त विदेशमा हो नि, मातृभूमि मात्रै यहाँ भयो। त्यसकारण हामीले प्रत्येक व्यक्तिले मन्त्रालयमा आउँदाखेरि मन्त्रालयको भार पनि बढ्ने भयो र अनावश्यक आउन जानु पनि पर्यो। जसरी हामीले पासपोर्ट विदेशमा पाउँछौँ, नागरिकता पनि विदेशबाट किन नपाउने, अहिले पनि नियम त्यस्तै छ है। त्यो भयो भने सजिलो हुन्छ कि भन्ने हाम्रो चाहिँ विचार हो।
नपाउने आश, नगुमाउने डर, म नेपाली। अर्को हप्ताका केही टिप्पण टापन फेरि पनि छोड्दै यहाँहरूसँग बिदा माग्दछु। फेरि पनि भन्न चाहन्छौँ, हामी नेपाली, हाम्रो नेपाल, न कुनै बहस न कुनै तर्क।